सरकारले संसदको समर्थन पाइसकेपछि अब मन्त्रीमण्डल विस्तार हुने भएको छ। संविधान तह कमसेकम 2 वर्षका लागि ढुक्क भएको सरकार अब कसरी काम गर्ला भन्ने जिज्ञासाको जवाब अब बन्ने मन्त्रीमण्डल स्वरूपमा पनि निर्णय हुनेछ। अहिले दलहरूका बीचमा मन्त्रालय छान्ने र बढीभन्दा बढी मन्त्री पद माग्ने होडबाजी नै चलिरहेको छ। दलभित्रै पनि मन्त्रीका प्रशस्त आकांक्षी छन्। सबैलाई सन्तुष्ट पार्न दलका नेताहरूलाई नै हाम्मे हाम्मे परेको छ। नमस्कार, यो न्युज यार्ड टुडे, म हेमराज भट्ट। लगभग विपक्षी शून्यको अवस्था हुँदै संसदबाट प्रचण्ड सरकारले विश्वासको मत पाएको छ। संसदमा अभूतपूर्व समर्थनसहित प्रचण्ड देशको प्रधानमन्त्रीमा अनुमोदित भएका छन्। सांसदहरूको समर्थन माग्दै गर्दा प्रचण्डले संसद समक्ष अनेक प्रतिबद्धता गरेका छन्। प्रचण्डले यसपटक आफूले ऐतिहासिक जिम्मेवारी पूरा गर्ने भन्दै समर्थन मागेका हुन्। विशेष गरी सरकारको प्रतिबद्धता चुस्त प्रशासन र चुस्त सेवा प्रवाह देखिन्छ। जनताको ध्यान पनि त्यसैमा रहेको छ।
आम निर्वाचन 2079 पछि गठित नयाँ सरकार प्रमुखले मंगलबार संसदमा विश्वासको मत लिएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संघीय संसदमा विश्वासको मत लिएका हुन्। चुनावमा नेपाली कंग्रेस लगायतका दलसँग गठबन्धन गरेका प्रचण्ड सरकार गठनमा भने एमाले लगायतका 7 दलको समर्थनमा प्रधानमन्त्री बने। पुस 10 गते मुलुकको बागडोर सम्हालेका प्रचण्डले विश्वासको मत लिँदासम्म चुनावी सहयात्री कंग्रेस पनि उनकै पक्षमा उभिएको छ। प्रधानमन्त्री प्रचण्डले यसपटक जनताको पक्षमा काम गर्नका लागि विगतकै जस्तो आवेगसहित आएकाले आफूलाई विश्वास गर्न आग्रह गरेका छन्।
जनताको हामीमाथि समर्थन सशर्त मात्रै छ। हीन भावनाको ठाउँमा आशा र आत्मविश्वास जगाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्पबाट समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। इतिहास आजैबाट सुरु हुन्छ म भन्दिनँ। आजसम्मका उपलब्धिहरूलाई संस्थागत गर्दै सबैप्रति कृतज्ञता व्यक्त गर्दै म एउटा परीक्षा दिन चाहन्छु। हिजो क्रान्ति सुरु गर्दा जुन आवेग मसँग थियो, बीचमा केही अल्मलिए जस्तो देखिए पनि आज त्यही आवेग र अठोटका साथ म यो रोस्टममा उभिएको छु। तेस्रो पटक प्रधानमन्त्रीका नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन मात्र म यहाँ उभिएको पटक्कै होइन। म विश्वास दिलाउँछु, हरेक पटक संसदमा म उपलब्धिको डाटा र रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। मलाई विश्वासको मत दिएमा संसदका हरेक मान्य सदस्यहरूले गर्व गर्ने वातावरण बनाउनेछु।
सत्ताको नेतृत्व गर्ने सवालमा मत बाजिएपछि फरक कित्तामा उभिएका प्रचण्ड कांग्रेसलाई प्रभावित पार्न सफल भएका छन्। नयाँ सरकार गठनका लागि पुस 10 गते 169 जना सांसदको समर्थनसहित प्रचण्डले राष्ट्रपति सामु दाबी पेश गरेका थिए। संसदको ठूलो दल नेपाली कंग्रेसले सत्ताको साँचो आफूसँगै राख्ने अडान लिएपछि चुनावी गठबन्धन भत्काएर एकाएक एमालेसँग तालमेल गर्न पुगेका प्रचण्डलाई अन्य दल तथा सांसदले पनि साथ दिएका हुन्। यसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि कांग्रेसले प्रजातन्त्रको नयाँ भाष्य बनाएको बताएका छन्।
सरकारको समर्थन गर्नुभएको छ। सरकारमा सबै त समर्थन गर्ने दलहरू पनि राप्रपा सरकारलाई समर्थन गरेका छ, सरकारमा सामेल भएको छैन। त्यही हैसियत नेपाली कङ्ग्रेसले पनि आफूलाई प्रतिपक्षको होइन कि एउटा सहकार्यको जुन राखेको छ, यो खुसीको कुरा हो, धेरै खुसीको कुरा हो। प्रतिपक्षी दलका नेताज्यूले डेमोक्रेसीको एउटा नयाँ भाष्य त्यो पनि स्थापित गर्नुभएको छ, नयाँ भाष्य। यसमा देशमा पनि छलफल होला, विदेशमा पनि छलफल होला, इतिहासमा पनि छलफल होला यो भाष्यको सम्बन्धमा।
संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीमा नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिनु स्वाभाविक प्रक्रिया हो। तर यसपटक संघीय संसदले एक नजिरलाई पुनर्स्थापना गरेको छ। 89 सांसद सहित संसदको प्रमुख ठूलो दल नेपाली कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको छ। यो सँगै संघीय संसद प्रतिपक्षबिहीन भएको हो। यो नेपाली कंग्रेसका लागि नौलो विषय भने होइन। 2051 सालको मध्यावधि निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत आएको थिएन। उक्त समयमा विभिन्न दलको समर्थनमा एमालेका मनमोहन अधिकारीको नेतृत्वमा सरकार गठन भएको थियो। त्यो बेला पनि कंग्रेस प्रतिपक्षमा बस्न सकेन। अधिकारी नेतृत्व सरकारलाई नेपाली कंग्रेसले विश्वासको मत दिएको थियो।
यस्तै घटनाक्रम यसपालिको संसदमा पनि देखिएको छ। कंग्रेसले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएर पुरानै नजिर पुनर्स्थापना गर्न खोजेको हो। यद्यपि नेपाली कंग्रेसले भने सरकारलाई विश्वासको मत दिए पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने जिकिर गरेको छ। संविधानको रक्षाका लागि सरकारलाई समर्थन गरेको कंग्रेसले जनाएको छ।
वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले आग्रह गर्नुभए अनुसार संविधानको रक्षाका पक्षमा उहाँ उभिनुहुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली कांग्रेस मतदान गर्नेछ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने अहिलेको सरकारलाई समर्थन गरेका छैनन्। कंग्रेसले सरकारसँग मिलेर प्राकृतिक स्रोत साधनको दोहन गर्नका लागि समर्थन गरेको आरोप उनीहरूको छ। यी दुई सांसदले संसदमा आफ्नो भूमिका सशक्त प्रतिपक्षको रहने दावी गरेका छन्।
संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ। मैले जानेको चाहिँ संसदीय व्यवस्था त त्यस्तो हो। नेपालमा त आज त विचित्र के भयो भनेर भन्दाखेरि भएभरिका सबै सरकारमा सामेल हुने, सरकारलाई समर्थन गर्ने भए त यहाँभन्दा हाइसन्चो सत्ता पक्षमा बस्नलाई यहाँभन्दा आनन्द के हुन सक्ला? यो कुन किसिमको समर्थन हो मैले बुझ्नै सकेको छैन।
सत्ता गठबन्धन र प्रधानमन्त्रीजी समाजवादमा जाने हो कि होइन? देशघाती एमसीसी र एसपीपी सम्झौता खारेज गर्ने कि नगर्ने? देशघाती नागरिकता विधेयक खारेज गर्ने कि नगर्ने? यी सबै विषय सत्ता गठबन्धनको कार्यक्रम र प्रधानमन्त्रीजीको मन्तव्यमा स्पष्ट नआएको हुँदा नेपाल मजदुर किसान पार्टीले सत्ता गठबन्धन र प्रधानमन्त्रीलाई समर्थन गर्ने छैन।
संघीय संसद प्रतिपक्षबिहीन भएपछि विभिन्न टीका टिप्पणी सुरु भएको छ। संसदमा सबभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि ऊ प्रतिपक्षमा बस्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ। संविधानविदहरूले पनि सरकारलाई विश्वासको मत दिएको पार्टी प्रतिपक्षमा बस्न नमिल्ने बताएका छन्। कंग्रेसले चालेको कदम असंसदीय र अराजनैतिक अभ्यास भएको टिप्पणी धेरैको छ। प्रतिपक्षले सरकारलाई जवाबदेही बनाउने, असंवैधानिक काम गर्नबाट रोकेर संवैधानिक दायरामा राख्ने, जनताका मुद्दा उठाउने भएको हुनाले प्रतिपक्षको भूमिका संसदमा महत्त्वपूर्ण हुने भनाई संविधानविदहरूको छ। कांग्रेसले सरकारलाई विश्वासको मत दिएपछि संवैधानिक परिषदमा उसको भूमिकाबारे पनि प्रश्न उठेको छ। संवैधानिक अङ्गहरूमा पदाधिकारी नियुक्त गर्दा परिषदको एउटा सदस्य प्रमुख प्रतिपक्ष दलको नेता रहने व्यवस्था छ। तर सरकारलाई समर्थन गरेपछि प्रमुख प्रतिपक्षबिहीन हुने हुँदा संवैधानिक परिषदमा कंग्रेसको भूमिकाबारे प्रश्न उठेको हो।
यसपटकको सरकार सप्तरङ्गी छ। सरकारमा रहेकाहरूका एजेन्डा फरक फरक रहेका छन्, तर सरकारले सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम बनाएको छ। सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम बनाएको यो पहिलो पटक भने होइन। प्रत्येक गठबन्धन सरकारले न्यूनतम साझा कार्यक्रम बनाउने गरेका छन्, तर कार्यान्वयनको पक्ष महत्त्वपूर्ण हो।
सरकारले सोमबार न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका हुन्। सत्ता साझेदार दलबीच कार्यदल नै बनाएर न्यूनतम साझा कार्यक्रम तयार पारिएको थियो। सत्ता साझेदार दलहरूले उठाएका साझा विषयलाई समेटेर तयार पारिएको न्यूनतम साझा कार्यक्रममा जनसरोकारका विषयलाई विशेष प्राथमिकता दिएको बताइएको छ। न्यूनतम साझा कार्यक्रममा महँगीको अन्त्य गर्ने, कालोबजारीमाथि कडा कारबाही गर्ने, बजार अनुगमनलाई व्यापक बनाउने, यो वर्ष सरकारी गाडी नकिन्ने, कार्यालय खर्च कम गर्ने प्रतिबद्धता जनाइएको छ। न्यूनतम साझा कार्यक्रममा सरकारले नागरिकहरूलाई सेवा सुविधा दिने, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा विकृतिहरू सुधार्ने, बिग्रेको आर्थिक अवस्था सुधार ल्याउनेदेखि सन्तुलित कूटनीतिक सम्बन्ध राख्ने लगायतका विषयहरू समेटिएका छन्। न्यूनतम साझा कार्यक्रममा एक वर्षभित्र राष्ट्रिय परिचय पत्र सबै नेपालीलाई वितरण गरिसक्ने तथा 6 महिनाभित्र नागरिकताको समस्या समाधान गर्ने नारा समेटिएको छ। नागरिकता सम्बन्धीको विवाद अन्त्य गर्ने योजना पनि समेटिएको छ। प्रचण्ड सरकारले नागरिकता समस्या सरकारले पूर्णता पाएको 6 महिनामै समाधान गर्ने कुरा कार्यक्रममा समेटेको छ। न्यूनतम कार्यक्रममा सरकारका विभिन्न निकायका बीचमा समन्वय गर्न, अनुगमन गर्न अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरी त्यसको सुझाव अनुसार अघि बढ्ने उल्लेख गरिएको छ। सरकारको न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार सम्बन्धी अहिलेसम्मका काण्डको छानबिन गर्ने पनि उल्लेख छ। जो कोही भ्रष्टाचारीमाथि पनि कारवाही गरिने पनि उक्त कार्यक्रममा उल्लेख छ।
देशमा आर्थिक संकट बढ्दै गइरहेका बेला उक्त संकटलाई चिन्न कार्यक्रम ल्याइएको सत्ता साझेदार दलहरूको दावी छ। कार्यक्रममा निजी क्षेत्रको लगानी प्रवर्धन गरिने र त्यसका लागि नीतिगत सुधार गरिने उल्लेख छ। साझा कार्यक्रममा यस आर्थिक वर्षमा सवारी साधन लगायत कार्यालय सञ्चालन खर्च कटौती गर्ने कुरा पनि उल्लेख गरिएको छ। कार्यक्रममा लगानी मैत्री वातावरण बनाइने, बन्द उद्योग सञ्चालनमा ल्याइने, उद्योग सञ्चालनका लागि 7 दिनभित्र स्वीकृति दिने पनि उल्लेख गरिएको छ। 2 वर्षमा देशलाई पूर्ण साक्षर बनाउने नारा पनि न्यूनतम कार्यक्रममा छ। न्यूनतम साझा कार्यक्रममा 60 वर्ष माथिकालाई नसर्ने रोगको निशुल्क उपचार गर्ने कुरा समेटिएको छ। सबै पालिकामा आधारभूत अस्पताल र प्रदेशहरूमा विशिष्टीकृत अस्पताल स्थापना गर्ने कार्यक्रम सरकारले ल्याएको छ। महिनावारी हुने महिलाहरूलाई सेनिटरी प्याडका लागि वार्षिक 1500 दिने पनि सरकारले कार्यक्रम ल्याएको छ। एउटा परिवारलाई मासिक 50 युनिटसम्म विद्युत र 10,000 लिटरसम्म पानी निशुल्क दिने बताएको छ। युवाहरूले रोजगारी नपाइरहेको समयमा यो सरकारले वयस्क उमेरमा कामको ग्यारेन्टी दिने दावी गरेको छ।
कृषि तथा वन, उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख सम्भागका रूपमा विकास गर्ने, सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र, विकास साझेदार, वित्तीय क्षेत्र सहितको सहभागितामा आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कको नजिक पुर्याउने। 5. मेक इन नेपाल, काम, रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादन। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने र मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने। यसका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिने।
वृद्धावस्थामा सामाजिक सुरक्षाको भत्ताको प्रबन्ध गरी हरेक व्यक्तिलाई गर्भावस्थादेखि वृद्धावस्थासम्म राज्यद्वारा सुरक्षा दिने पुरानो कार्यक्रमलाई पनि यो कार्यक्रममा समावेश गरिएको छ। आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि गर्ने र 5 वर्षमा न्यूनतम ज्याला 25,000 पुर्याउने लक्ष्य राखिएको छ। कार्यक्रममा 2 वर्षभित्र सुकुम्बासी समस्याको समाधान गर्ने उल्लेख गरिएको छ। सरकारले जलवायु परिवर्तनको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न जलवायु संकटले अल्पविकसित तथा हिमाली देशहरूमा उत्पन्न गरेको जोखिमबारे संवेदनशीलता जनाउन र सरोकारवाला मुलुकहरूको सञ्जाल निर्माणको पहल गर्न जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयमा सगरमाथा संवाद आयोजना गर्ने नीति लिएको छ। यो सरकारले तराई मधेस लगायतका आन्दोलनका क्रममा सरकार र आन्दोलनकारी बीच भएका सम्झौता अनुरूप मुद्दाहरू खारेज गर्ने र अन्यायपूर्ण ढंगले बन्दी बनाइएकाहरूलाई कानूनसम्मत ढंगले रिहाई गर्ने समेत जनाएको छ। बुँदा 21मा यो सरकारले राष्ट्रिय हितको रक्षा, स्वतन्त्रता तथा असंलग्न परराष्ट्र नीतिको अवलम्बन शीर्षकमा लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता फिर्ता लिने प्रयास समेत अगाडि बढाउने जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो सरकार स्थायी सरकार भएको बताएका छन्। उनले यो सरकार निष्क्रिय हुने नभई सक्रिय भएर जनताका एजेन्डामा क्रियाशील रहने बताए।
राष्ट्र सेवाका क्षेत्रमा क्रियाशील साथीहरूलाई भन्न चाहन्छु कि पहिलो कुरा यो सरकार स्टेबल र पर्मानेन्ट सरकार हो भन्ने कुरा मनमा राखेर साथीहरूले काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। कुनै प्रकारको हल्लाका पछाडि लाग्नुको कामै छैन, आवश्यकतै छैन। यो सरकार एउटा निकममा, निष्क्रिय, शिथिल, यथास्थितिमा रहने होइन, गतिशील स्थायी सरकार हो, पर्मानेन्ट बट एक्टिभ र इफेक्टिभ सरकार हो। त्यस ढङ्गले यो चल्नेछ।
सरकारले न्यूनतम साझा कार्यक्रमलाई जनअपेक्षित कार्यक्रम भएको र त्यसको कार्यान्वयन प्रभावकारी हुने दावी गरेको छ। तर राजनीतिक विश्लेषकहरूले भने सरकारको यो कार्यक्रम कर्मकाण्डी मात्रै भएको बताएका छन्।
सत्तामा केही गडबडी भएको छैन, अब यो किन गर्नु पर्यो भनेर गर्दैन, त्यति हो। उनलाई अर्जेन्सी भएन भने किन गर्दैन? यो नीति यो के अरे के भन्छ यसलाई, कमन मिनिमम प्रोग्राम के अरे सबैको सहमतिको डकुमेन्ट भने यो यसलाई मैले जोकर डकुमेन्ट भन्ने गरेको थिएँ कि यो डकुमेन्ट कहिले भयो भने पहिले सबै सरकार जुन जुन बन्छन् सबैले यस्तो बनाएर ल्याउँछ कि एमाले र माओवादीको ल्याएको थियो त के भयो त, त्यो केही पनि भएन होइन। यो भन्ने र गराइमा नेपाली राजनीतिमा यति फरक छ। त्यसैले नेपाली नेताहरूले एउटा कुरा के भन्नु बिर्से भन्ने चाहिँ यिनीहरूको आम जनताप्रति जनतामा यिनको भनाइ र गराइले गर्दाखेरि ट्रस्ट डिफिसिट अर्थात् विश्वासको सङ्कट बढ्दै गएको।
सत्ता साझेदार सात दलले चुनावमा गरेका प्रतिबद्धताहरूलाई समेटेर बनाइएको न्यूनतम कार्यक्रमलाई अब सरकारले आफ्नो मूल नीति मानेर काम अघि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
यो हाम्रो फेरि दिशानिर्देश गर्ने हामीलाई त्यो मुख्य दस्तावेजको रूपमा हाम्रो सरकारको लागि यो महत्त्वपूर्ण छ र यही रूपमा जानेछ। हामीले यो पटक राम्रो काम गर्ने, राम्रो काम बाहेक गर्दै नगर्ने, गर्नै नदिने, नराम्रो गर्न नदिने धेरै व्यक्तित्वहरू छन्।
सरकारले सोमबार ल्याएको यो कार्यक्रमलाई एक महिनाबाटै कार्यान्वयन गर्न सुरु गर्ने प्रतिबद्धता गरेको छ। यसपटक सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम यसअघिका सरकारले ल्याउने नीति तथा कार्यक्रम भन्दा खासै फरक देखिँदैन, किनभने शिक्षा र स्वास्थ्य क्षेत्रमा यसअघिका सरकारले ल्याउने नीति जस्तै कार्यक्रमहरू प्रचण्ड सरकारले पनि ल्याएको छ। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेलामा पनि प्रचण्डले नै अग्रसरता लिएर नीति तथा कार्यक्रम बनेको थियो। तर न्यूनतम कार्यक्रममा त्यति बेलाको गठबन्धन सरकारले खासै काम गर्न नसकेको जनगुनासो बढेको थियो।
यसपटकको सरकारको न्यूनतम साझा कार्यक्रममा फेरि नागरिकताबाट वञ्चित भएकाहरूलाई नागरिकता उपलब्ध गराउने प्रतिबद्धता छ। यस्तो प्रतिबद्धता पटक पटक अनेक सरकारले गर्ने गरेका छन्। संसदबाट नागरिकता सम्बन्धी विधेयक दुई पटक पारित भएर राष्ट्रपति समक्ष पुगेको छ। तर संसदीय परिपाटीको प्रतिकूल संसदले दुई पटक पठाएको विधेयक राष्ट्रपतिले रोकेको अवस्था छ। यस्तोमा विगतको विधेयकको के हुन्छ? नयाँ संसद आइसकेपछि विधेयकको हैसियत के हो? संसदलाई पनि नमान्ने राष्ट्रपतिको कदमलाई के भन्ने प्रश्न यथावत छ। प्रचण्ड नेतृत्वको नयाँ गठबन्धनको सरकारले आफ्ना न्यूनतम साझा कार्यक्रमहरू सार्वजनिक गरेको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले सहितको 7 दलको समर्थनमा बनेको नयाँ गठबन्धनको सरकारले सोमबार 21 बुँदे न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको हो। उक्त साझा कार्यक्रमको पहिलो प्राथमिकतामा नै नागरिकताको विषय राखिएको छ। न्यूनतम साझा कार्यक्रमको पहिलो बुँदामा राखिएको नागरिकता र नेपाली पहिचान सम्बन्धी विषयमा कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउनबाट र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने सुनिश्चित गर्ने सरकारको योजना छ, जसमा सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने, संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने र सबै नेपालीलाई एक वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने कार्यक्रम रहेको छ। संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने बताए पनि अघिल्लो संसदको दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक भएले भने अलपत्र अवस्थामा रहेको छ। संसदका दुवै सदनबाट दोस्रो पटक पारित भएर प्रमाणीकरणका लागि पठाइएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 अहिलेसम्म पनि प्रमाणीकरण हुन सकेको छैन। तर आम निर्वाचनपछि बनेको नयाँ सत्ता गठबन्धनले यही विषयलाई पहिलो प्राथमिकतामा राख्दै आफ्नो न्यूनतम साझा कार्यक्रम भनेको छ। अहिले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमलाई धेरैले कर्मकाण्ड मात्रै भएको बताएका छन्। अझै यसमा नागरिकताको विषयलाई सरकारले आफ्नो पहिलो कार्यक्रम भन्नु मजाक र नौटंकी मात्रै भएको राजनैतिक विश्लेषकहरू बताउँदछन्।
यो नौटङ्की हो, यो मजाकको अरू केही पनि होइन। यो 6 महिना किन चाहियो त्यसलाई? यो त अहिले सरकारले राष्ट्रपतिलाई त्यो विधेयक पास गर्नुहोस् भनेर लिखित चिठी पठाइदिए भए हुन्छ। तपाईँले आफ्नो कर्तव्य पालन गर्नुभएको छैन राष्ट्रपतिले, त्यसको बारेमा संसदमा छलफल पो हुनुपर्छ। राष्ट्रपतिले आफ्नो संवैधानिक दायित्वबाट च्युत भएकी हुन् भनेर चाहिँ विद्यादेवी भण्डारीको बारेमा संसदमा बहस किन नभएको? प्रश्न त त्यहाँ पो उठ्छ त। संविधानको कुन धाराले तिनलाई यो अधिकार दिएको छ कि विधेयक रोक्ने भनेर चाहिँ? त्यो पनि त्यो विधेयक जुन उनको आफ्नो पुरानो पार्टीले ल्यायो भने पास गरिदिने अनि अर्को पार्टीले ल्यायो भने पास नगर्ने, यस्तो पनि देशमा हुन्छ राष्ट्रपति। त्यसैले यो यसको कुनै अर्थ छैन। त्यो हिजो यो मिनिमम कमन प्रोग्राम भनेको के हो भने कर्मकाण्ड हो कि कसैको मृत्यु भएपछि कर्मकाण्ड गर्नुपर्छ 13 दिनसम्म, होइन? त्यही हो यो। त्यो निर्वाचनमा आएको त्यो के अरे घोषणापत्रहरू, यो सबै कर्मकाण्डहरू।
संवैधानिक व्यवस्था अनुसार एकपटक पुनर्विचारका लागि फिर्ता पठाएको विधेयक पुनः पारित भई पेश भएमा 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। पुनर्विचारका लागि आएको विधेयक पूर्ववत रूपमा वा संशोधन गरेर अघि बढ्ने दुवै सुविधा संविधानले दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि साउन 29 गते फिर्ता भएको विधेयक दुवै सदनबाट पारित गरेर पुनः प्रमाणीकरणका लागि पठाइएको थियो। सो विधेयकलाई 20 गते नै सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएका थिए। पहिलो पटक साउन 15 गते विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइएको थियो। उक्त विधेयकमा भएका केही व्यवस्थामा पुनर्विचार गर्न भन्दै राष्ट्रपति भण्डारीले संसदतर्फ फिर्ता गरेकी थिइन्। राष्ट्रपतिबाट फिर्ता आएको प्रतिनिधि सभाले भदौ 4 गते विधेयक बहुमतका आधारमा जस्ताको त्यस्तै पारित गरेको थियो। विधेयक पारितका क्रममा मत विभाजन समेत भएको थियो। मत विभाजन भए पनि बहुमतको आधारमा विधेयक पारित गरियो। राष्ट्रपति कार्यालय शीतल निवासले भने नागरिकता विधेयक किन प्रमाणीकरण नगरिएको हो भनेर अहिलेसम्म पनि केही खुलाएको छैन। तर आफूले पठाएको सन्देशबारे संसदमा छलफल नै नगरी बालुवाटारमा बैठक बसेर हुबहु पास गर्ने निर्णय गरेको भन्दै राष्ट्रपति भण्डारीले असन्तुष्टि भने जनाइरहेकी थिइन्। पूर्व सत्तारूढ दलका केही नेताले विधेयक प्रमाणीकरण गर्नुपर्ने नभई राजीनामा दिनुपर्ने बताइरहेका बेला नेकपा एमाले भने त्यसको प्रतिवाद गरेको थियो। त्यतिबेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै प्रचण्डले भन्दैमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न समेत तेर्साएका थिए। नागरिकता विधेयकमा समाज विभाजित हुनु, चुनावको तयारीमा जुटेका दलहरू आफ्नो विरोधमा सडकमा आउने सम्भावना नहुनु र महाअभियोग लगाउने प्रतिनिधि सभा पनि नहुनु भएकाले राष्ट्रपतिले संवैधानिक उल्लङ्घन हुने गरी उक्त विधेयक होल्ड गरेर राखिन्। तत्कालीन सरकारले नियमित प्रक्रियामै अध्यादेश ल्याएको बताए पनि अधिकारकर्मी र विपक्षी दलले भने नागरिकता जस्तो संवेदनशील मुद्दामा राजनीति नगर्न भन्दै यसलाई विफल पार्न खोजियो। तर अहिले यही विषयलाई नेकपा एमाले समर्थन गरेको सरकारले पहिलो साझा कार्यक्रम भनेर ल्याउनु जोकर डकुमेन्ट मात्रै भएको राजनीतिक विश्लेषक कर्णले बताएका छन्। नागरिकता विधेयकका विषयमा जसपाले निरन्तर आवाज उठाए पनि प्रमुख राजनीतिक दलहरू नेपाली कंग्रेस, एमाले, माओवादीले भने अहिलेसम्म केही नबोलेको उनले बताए। उनले नागरिकताको विषय जनतालाई भुलाउने अस्त्रका रूपमा प्रयोग नगरी संसदको बहुमतले पारित गरी पठाइसकेकाले राष्ट्रपतिलाई तत्काल विधेयक प्रमाणीकरण गर्न लगाएर यसको बाटो खुल्ला गर्नुपर्ने बताएका छन्।
जो त जसपाको जुन नेता थिए रामशाह यादवजी, उहाँले स्ट्रङली नागरिकताको कुरा गरे, अरू कसैले नागरिकताको विषयमा बोलेनन्। के अरे नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठले पुरै थारूहरूको बारेमा आफ्नो पुरा स्ट्रङली रेजिस्टर्ड गरिन्। तिनले थारू मुद्दा, रेशम चौधरीदेखि लिएर सबैको मुद्दाहरू गरिन्। तर प्रश्न के आयो भने काङ्ग्रेस, एमाले, माओवादी किन बोल्दैन नागरिकताको बारेमा? नागरिकताको बारेमा नागरिकता विधेयक संसदले पास गरेको हो। त्यही विधेयक कुनै बेलामा खड्ग प्रसाद ओलीजीले अध्यादेशको रूपमा ल्याउनु भएको थियो। त्यसैले यो विधेयक त अरू पास अरूकै नौटङ्की गर्ने जरुरतै छैन। राष्ट्रपतिलाई खुरुक्क यो पास गरेर पठाउनु, सही गरेर पठाउनु भन्ने हो। यसमा लम्बा चौडाको यो 6 महिनापछि भित्र गर्ने, यस्तो गर्ने, यो किन गर्नु पर्यो? यो के पुल बनाउने हो र? कम्प्युटर के अरे डिजाइनर चाहिएछ र डिपिआर गर्नुपर्छ यसमा। यसमा केही छैन, संसदले पास गरेको, संसदको अधिकार हो। विद्यादेवी भण्डारीलाई संसदले नियुक्ति गरेको।
कतिपयले प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै राष्ट्रपति कहाँ अड्किएको नागरिकता विधेयक स्वतः निष्क्रिय भएको बताए पनि राजनैतिक विश्लेषक विजयकान्त कर्णले भने यो निष्क्रिय नहुने बताएका छन्। पहिले संसदले पास गरेको विधेयक अहिले निष्क्रिय हुन्छ भन्ने व्यवस्था कहीँ कतै पनि नभएको उनी बताउँदछन्। संसदले विचाराधीन राखेको नभई जनताबाट चुनिएर आएका प्रतिनिधिहरूले नै बहुमतले पारित गरेको विधेयक भएकाले त्यो निष्क्रिय भन्ने कुरा नेपालको संविधानले कल्पना नै नगरेको उनको भनाइरहेको छ।
होइन नि, निष्क्रिय कसरी निष्क्रिय हुन्छ? कुन कानुनले निष्क्रिय हुन्छ? कसरी निष्क्रिय हुन्छ? होइन, कसरी निष्क्रिय हुन्छ त्यो मलाई कसैले बताओस् न। कुन कानुनमा व्यवस्था छ कि पहिले संसदले पास गरेको कानुन विधेयक चाहिँ अहिले निष्क्रिय हुन्छ? कहाँ छ व्यवस्था? मैले देखिनँ कहीँ पनि। पढ्दाखेरि मैले पढेको संविधान र संसदको कानुन नियमावलीमा कहीँ यो व्यवस्था छैन। यो संसद, यो संविधानले कल्पनै गरेको छैन। संसदले कल्पना के गरे हो भने कि सरकारले भनेको कानुन अनुसारको सबै काम राष्ट्रपतिले गर्नुपर्छ, संसदले पास गरेको विधेयकमा खुरुक्क सही गर्नुपर्छ। यो हेरेको त्यो होइन, म गर्दिनँ जबरजस्ती। अनि यसको के छ उपाय त? यसको उपाय यो हो कि।
कि संसदले उनलाई भन्नुपर्छ तपाईँले गलत काम गर्नुभएको छ भन्छ। त्यसैले संसदबाट पास गरेर उहाँलाई यो सही गरेर तुरन्त पठाउनुहोस् भनेर भन्न सक्ने।
लामो समयदेखि चर्चाको विषय बनेको नागरिकता विधेयकको धेरैले विरोध समेत गर्दै आएका छन्। संसदबाट पारित भएर प्रमाणीकरणका लागि पठाएको उक्त विधेयकको विरुद्धमा जनस्तरबाटै दबाव सिर्जना गरिएको थियो। तर अहिले फेरि प्रचण्ड नेतृत्वको सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्दै नागरिकता प्रदान गर्ने बताए पनि सरकारको यो कार्यक्रम जनता भुलाउने अस्त्र मात्रै बन्ने भन्दै धेरैले आशंका व्यक्त गरेका छन्। यसपटक सरकारको सबैभन्दा प्रमुख प्राथमिकता सुशासन देखिएको छ। आम जनतालाई सहज सार्वजनिक सेवा उपलब्ध गराउने प्रतिबद्धता सरकारले गरेको छ भने त्यसतर्फ काम सुरु भइसकेको पनि जनाएको छ। भएको काम जनताले प्रत्यक्ष कहिले अनुभूति गर्न पाउलान् त्यो त केही समयमा थाहा हुने नै छ। अब भने नेपालको राजनीतिको ध्यान गृहमन्त्री रवि लामिछानेको नागरिकता प्रकरणमा अदालतले गर्ने फैसलातर्फ छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।